भयो के होइन, अस्ति नै बोलाउँदा त मलाई चाहिँ कल गरेको गरे गर्ने, अहिले चाहिँ कसले बोलायो भन्न मिल्छ? मिल्दैन नि। Oh my God, what is this?
अनि के छ त फुलेनदेखि आमा खबर?
अब के हुनु नि हौ, अहिले त यो काठमाडौँमा बर्खा लागिरहेछ, जताकतै बाढी पहिरोले यो दुर्घटना हुने सुन्दा सुन्दा दिक्क लागिसक्यो। कहिलेकाहीँ त आफै पनि यसो बग्छु कि जस्तो लाउँछ हौ।
मेरी आमै नि मारी एक घन्टा फोन गरेन भनेपछि मरी हत्या गर्छ मलाई त। होइन कहाँ हो मेरो बाबा, डार्लिङ भेट्न आउनु पर्दैन भनेर बोलाएको बोलाइ गर्छ, के गर्नु?
अब त्यति साह्रो चाहिँ नभन न हौ, मैले कहिले भने त्यस्तो, यहाँ पब्लिकको अगाडि बेइज्जत गराउँछन् मेरो। Oh my God, what is this darling?
होइन, गाह्रो चाहिँ खासै भएको त होइन। अब इन्टरभ्यू दिने भनेपछि गाह्रो भनेर पनि भएन, इन्टरभ्यू दिइहाल्नु पऱ्यो भनेर आएको यहाँसम्म। नानीले बोलाएको बोलाइ गर्छ, जहिले पनि फोन गर्यो, कता हो बाजे आउनुहोस् न भनेको भरै गर्छ। आफू बुढो मान्छे फिटी फिटी गरेर हिँड्नुपर्छ, गाह्रो छ मलाई पनि।
कति वर्षको हुनुभयो बा?
अब कति हुनु नि?
होइन, यो सोमनीलाई चाहिँ बुढेसकालमा चाहिँ के बिहा गर्न मन लाग्यो होला भने होइन, यो बुढेसकालमा त अब खोला घरले जा जा भन्ने बेला भयो, खोलाले आइज आइज भन्ने बेलामा तिमीलाई बुढी खोज्न हिँड्ने तिमीलाई बुढा छ्या लाज लाग्दैन?
अब लाज मानेर के गर्नु नि, आफूलाई चाहिन्छ।
न्याउले बारू डालीमा निदायो, तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो।
बाटे मलाई त साह्रै मन पर्न थाल्यो। हेर्न अब काम गर्छु भन्छु, बुढो पनि भइसकेँ, अब यो बुढेसकालमा सहारा पनि कोही छैन। हेर्न बाटे अब यसो न बिहे गरौँ कि भन्ने पनि जोस आउँछ कहिलेकाहीँ तैँले दुःख पाएको देख्दा।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र चौरासी मिडियाबाट एकैसाथ तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि नयाँ पाहुनाका साथ यो नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ विनोद रसाइली। विनोद रसाइलीले आज तपाईँहरूलाई पेट मिची मिची हँसाउनेछ, करिब 100 भन्दा बढी आवाज निकाली एकदमै रमाइलो गर्नुहुनेछ होइन। आजको कार्यक्रममा पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ विनोदजी।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
आरामै भन्नुपर्छ।
कसरी बिताउन आउँछ दिनहरू?
अहिले त खासै केही छैन, दिनहरू बिताउने भनेको यस्तै हाँस्दै बोल्दै बितिरहेछ।
एकदम हाँस्ने पनि अनि हँसाउने पनि गर्नुहुन्छ होइन? जे होस्
खासै त्यति त हँसाउँदैन, हँसाउनु परेको ठाउँमा चाहिँ हँसाउँछु होइन।
यहाँभन्दा अगाडि पनि तपाईँले क्यारिकेचरहरू गर्नुभएको थियो, दर्शकले यति धेरै माया गरिदिनु भयो कि है।
सम्पूर्ण दर्शकबिनहरूमा मेरो नमस्ते। विशेष गरी आज पनि पुनः यो इन्टरभ्यू दिने एउटा अवसर दिलाउनु भयो, विशेष गरी लेकसाइड टिभी र चौरासी मिडिया दुइटैलाई विशेष धन्यवाद दिन चाहन्छु र देश तथा विदेशमा छरिएर रहनुहुने तमाम दर्शक श्रोताबिनहरूमा म विनोद रसाइलीको तर्फबाट नमस्ते। खासै त अब तपाईँहरूले नै माया गरिदिनु भएको थियो र अझै पनि माया गर्नुहुन्छ भन्ने आशले।
दर्शकहरूले फेरि पनि बोलाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो होइन। त्यही कमेन्टलाई स्वीकार्दै आज फेरि हाम्रो मिडियासम्म आउनुभएको छ र लेकसाइड टिभीबाट पनि आज हेर्दै हुनुहुन्छ कि नयाँ दर्शक पनि हुनुहुन्छ, घर कता हो भन्ने पनि लाग्न सक्छ तपाईँको।
विशेष गरी अब मेरो परिचय भन्नुपर्दा विनोद रसाइली, घर मेरो सुर्खेत, हाल चाहिँ म काठमाडौँमै बस्छु भनौँ न, कार्यरत यतै।
यतै काठमाडौँतिर हुनुहुन्छ होइन। अब विनोदजीका गफ गाफ भन्दा पनि विनोदजीको यो ट्यालेन्ट नै मन पराउनुहुन्छ दर्शकले होइन। सुरुमै दर्शकहरूलाई एउटा केही सुनाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीले जोड्नेछौँ।
ओके।
मेरी आमै नि मारी डाम्नोले जहिले पनि इन्टरभ्यू भनेको छ, इन्टरभ्यू भनेको छ, मारी इन्टरभ्यूमा बोलाएर यो ढुङ्गा ठडाउने काम बाहेक अरू केही जानेको छैन। यो केशवलाई पनि मारी मैले चाहिँ कुन दिन के गर्नु पर्यो, मैले इन्टरभ्यू लिँदा चाहिँ दिन सकिन्छ कि सकिँदैन भन्ने कुरो चाहिँ जानकारी पाएको छैन।
सकिन्छ सकिन्छ। अनि पाण्डेजी आज किन आउनु भएको तपाईँ, यसरी आउनु भएको छ फेरि?
मेरी आमै नि मारी यसो घुम्दै आएको, कसले बोलाएको र नबोलाएको भन्ने कुरा त मारी मेरो फोनमा छ नि त होइन?
मैले बोलाएकै थिइनँ फेरि।
मारी फोनको कल रेकर्ड चेक गर्नु पर्यो भनेपछि मारी कुरो बुझिहालिन्छ नि त होइन त?
तपाईँको फोन छ अहिले?
होइन, अब त्यो कुरो त भयो कि होइन, अस्ति नै बोलाउँदा त मलाई चाहिँ कल गरेको गरे गर्ने, अहिले चाहिँ कसले बोलायो भन्न मिल्छ? मिल्दैन नि। Oh my God, what is this?
अनि के छ त फुलेनदेखि आमा खबर?
अब के हुनु नि हौ, अहिले त यो काठमाडौँमा बर्खा लगाइरहेछ, जताकतै बाढी पहिरोले यो दुर्घटना हुने सुन्दा सुन्दा दिक्क लागिसक्यो। कहिलेकाहीँ त आफै पनि यसो बग्छु कि जस्तो लाउँछ हौ,
दुब्लाउनु भएछ आजभोलि त अलि।
अनि खाना खान बिर्सिन्छु नि कहिलेकाहीँ, के गर्नु।
हो त?
पहिला पहिला मोटी थिएँ होइन, कहिलेकाहीँ खाना खान बिर्सिएपछि यसरी डुब्लाउँदो रहेछ, के गर्नु।
ए
अब भरेबाट त
को छ हो यस्तो खाना बिर्साउने गरेर रमाल लिने कुरातिर व्यस्त बनाउने?
अब को आउनु नि, अब भए पनि नभए पनि यही पहाडे हो, अरू ठाउँभन्दा अरू को हुन्छ मेरो।
ए आजभोलि पाँडेसित तपाईँको?
मेरी आमै नि मारी एक घन्टा फोन गरेन भनेपछि मरी हत्या गर्छ मलाई त। होइन कहाँ हो मेरो बाबा, डार्लिङ भेट्न आउनु पर्दैन भनेर बोलाएको बोलाइ गर्छ, के गर्नु?
अब त्यति साह्रो चाहिँ नभन न हौ, मैले कहिले भने त्यस्तो, यहाँ पब्लिकको अगाडि बेइज्जत गराउँछन् मेरो। Oh my God, what is this darling.
एकदमै राम्रो क्यारिकेचर गर्नुभयो पाँडेको र फुलेन्देखी आमाको एकैचोटि है। अलिक गाह्रो भयो कि?
होइन, गाह्रो चाहिँ खासै भएको त होइन। अब इन्टरभ्यू दिने भनेपछि गाह्रो पारेर पनि भएन, इन्टरभ्यू दिइहाल्नु पऱ्यो भनेर आएको यहाँसम्म। नानीले बोलाएको बोलाइ गर्छ, जहिले पनि फोन गर्यो, कता हो बाजे आउनुहोस् न भनेको भरै गर्छ। आफू बुढो मान्छे फिटी फिटी गरेर हिँड्नुपर्छ, गाह्रो छ मलाई पनि।
कति वर्षको हुनुभयो बा?
अब कति हुनु नि, पुगिसकेँ नि 100 भन्न मिलेन, भर्खर 20 घटेर 30मा लाग्दैछु, फेरि पनि बुढो भएछु। के गर्नु, जवानी बुढो भएको कि मान्छे बुढो भएको, उमेर बुढो भएको त्यो पनि मलाई थाहा छैन। के गर्नु, गाह्रो छ मलाई पनि। अब कहिले पनि यसो न अझै पनि जोस जागर त चल्छ, यसो टाटो पानी टटाएर दिने मान्छे कोही भएको भए त बिहे गर्नुहुन्थ्यो। नानी के गर्नु, कोही छैन।
अब मर्ने बेलामा के बिहा गर्ने, यस्तो त कुरा पनि गर्नुहुन्न। अब मर्ने बेलामा यस्तो बिहाको त।
अब मर्ने बेला त मर्ने बेला नै हो चाहिने भनेको, अघि पछि त त्यस्तै हो, अघि पछि त बाटो हिँड्नेले पनि साथ दिइहाल्दो रहेछ। बुढेसकालमै सहारा चाहिन्छ, भन्ने बेला पनि एक गिलास पानी टटाएर दिने मान्छे भए त झनै राम्रो हुन्थ्यो बा। कोही छ भने यसो खोजिदिनु पर्यो।
कस्तो खालको खोजिदिनु पर्यो? बुढी कि भर्खर कि तन्नेरी?
अब
बुढो मान्छेलाई कस्तो ठिक होला?
मान्छे बुढै भए पनि यसो न जवानी नै भए त झनै राम्रो हुन्थ्यो। बुढी नै बिहा गर्ने हो भने फेरि मैले उसलाई सम्हाल्नु पर्ला, त्यो पनि गाह्रै हुन्छ मलाई।
अरू केही छ कि यति हो? बाको भनाइ।
होइन, यो सोमनीलाई चाहिँ बुढेसकालमा चाहिँ के बिहा गर्न मन लाग्यो होला भने होइन, यो बुढेसकालमा त अब खोला घरले जा जा भन्ने बेला भयो, खोलाले आइज आइज भन्ने बेलामा तिमीलाई बुढी खोज्न हिँड्ने तिमीलाई बुढा छ्या लाज लाग्दैन।
अब लाज मानेर के गर्नु नि, आफूलाई चाहिन्छ, बिहे नगरौँ भने भएन, यो मर्ने बेला पनि एउटा सहारा त चाहियो के अरे। अरे बाबा हेर, मान्छेलाई हेर, देशको चिन्ता छ यार, कसैलाई बुढीको चिन्ता छ यार, कसैलाई हेर तिज लाग्यो भने तिजको चिन्ता छ, कसैलाई देशको चिन्ता छ यार। मान्छेलाई तनाव भइरहेको छ, तनाव भयो भने तपाईँ बिहेको कुरा नगर्नुहोस् नि मेरो अगाडि, मलाई रिस उठ्छ भने।
बिहा गरिदिनु पर्यो कि देवाजी बाजेको?
अरे बाबा हेर, मैले आफैले बिहा गर्न पाएको छैन भनेर कहाँबाट बिहा गरिदिनु मैले भन्नुहोस् न, मैले बिहा गर्न पाएको छैन अहिलेसम्म, मैले खोजा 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 खोजेको छु, तरसम्म अहिलेसम्म भेटाएको छैन एउटा केटी पनि, कहाँबाट बिहा गरिदिनु मैले?
तपाईँ है यो सातचोटि मन्त्री भएको मान्छेले केटी भेटाउनुहुन्न?
होइन, अब त्यो मन्त्री भयो भन्दैमा त कहाँ हुन्छ र? मन्त्री हुँदैमा चाहिँ केटीहरू पाउने भए त म पनि मन्त्री भएको होइन त, हो नि। तर के गर्नु, मैले पाएको छैन, म पनि त्यस्तै छु, के गर्नु, यस्तै छ नेपालमा। अब केही समय पछाडि त मैले मात्रै होइन, यहाँ धेरैले बुढी नपाउने अवस्था पनि आउला जस्तो लागिराखेको छ नेपालको।
न्युज पनि आएको थियो।
त्यो न्युजभन्दा पनि अब हामीले देखिराखेको छ नि त, हामीले नै खुदै गरेको भनेर भन्दिनँ, तर मैले त केही पनि गरेको छैन।
अलि
अनि कति बेला प्र्याक्टिस गर्नुहुन्छ हौ रसाइलीजी यति धेरै यिनी क्यारिकेचरहरू?
खासै आजभोलि मसँग त्यति टाइम पनि हुँदैन। अब म प्रायःजसो नाइटमा दोहोरीमा काम गर्छु।
ए आजभोलि दोहोरी साँझतिर पो हो के गीत गाउनुहुन्छ कि गर्नुहुन्छ दोहोरीमा?
दोहोरीतिर गीत गाउने बजाउने पनि गर्छु।
र दिउँसोमा अब 2 बजेतिर आइन्छ, सुत्दा यताउता गर्दा 10-11 बजिहाल्छ, रातिको निन्द्रा जस्तो हुँदैन दिउँसोको। अनि दिउँसोमा पनि यसो न फाटाफुट्ट कामहरू गर्ने गरिराखिया हुन्छ। अनि त्यो भएर पनि खासै टाइम चाहिँ मिलेको छैन। टाइम दिएर अब तपाईँले बोलाएको बोलाइ गर्नुभयो भनेर पनि भन्दिनँ होइन। अनि त्यहाँ पछाडि यसो नभए आज पनि फुर्सद शनिबार परेर अलिकति टाइम मिलेको पनि थियो मसँग,
डेमा पनि जागिर गर्नुहुन्छ?
डेमा पनि गरिराखेको छु।
कति बेला सुत्ने त, कति घन्टा सुत्ने?
सुत्ने त म त सुत्छु सर, कहिलेकाहीँ सुत्न आँट्यो भने चाहिँ बिहानको 3 बजीबाट बेलुका 3 बजीसम्म पनि सुत्दिन्छु, त्यो पनि शनिबार पारेर।
ए शनिबार पारेर सुत्ने हो?
बार पार्न पर्छ सुत्नलाई पनि। त्यसरी नै आजभोलि दिनचर्याहरू बिताइराखेको छु भन्नुपर्छ।
बितिराखेका छन् होइन? ब्याट्री अफ होला है। अनि के छ विनोदजी, तपाईँले धेरै क्यारिकेचरहरू गर्नुहुन्छ होइन, अब चाहिँ कुनै कलाकारहरूको सुन्न पाए हुन्थ्यो?
कलाकारहरूको भन्नाले अब यस्तो छ, मैले खासै अब त्यसो उहाँहरूकै आवाज त निकाल्न नसकुला। म विशेष गरी राजु दाईको चाहिँ बिग फ्यान नै हो म।
राजु परियार, उहाँको आवाज निकाल्नुहुन्छ?
विशेष गरी उहाँको गीतहरू सुन्ने गाउने पनि म उहाँको गीत बढी जसो गाइरहेको छु। म एउटा राजु दाईको गीत गाउँछु नि।
Okay okay.
न्याउले बरु डालीमा निदायो, तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। त्यति नै।
आहा, दुरुस्तै कपी गर्नुहुँदो रहेछ त गायकको पनि।
खासै कफी भन्न मिल्दैन, जे होस् मैले गाउने मात्रै हो।
जे होस् मिल्न गयो। अनि के छ अहिले फ्यामिलीसँग यता हुनुहुन्छ कि एक्लै बसिराख्नु भएको छ?
अहिले हामी सबै फ्यामिली नै यतै छौँ भनौँ।
भनेपछि फ्यामिलीलाई नै ल्याउनु भयो होइन त?
फ्यामिली नै ल्याएँ पहिले।
भनेपछि यहाँभन्दा एक वर्ष पहिला हाम्रो कुराकानी भएको थियो होइन, भर्खर काठमाडौँ आउनु भएको थियो।
हजुर, त्यति बेला म भर्खर काठमाडौँ आएको थिएँ। अहिले जस म यहाँ तपाईँहरूसँग इन्टरभ्यू दिएको 1-2 महिनामै मैले परिवारहरू यतै ल्याइसकेको थिएँ।
ए परिवार ल्याउनु भयो होइन।
एक वर्षै भइसक्यो।
कतिको परिवर्तन आयो त यो क्षेत्रमा?
सङ्गीतको क्षेत्रमा परिवर्तन भन्दा पनि यस्तो छ, यो सङ्गीतलाई चाहिँ सङ्गीतलाई कहिल्यै सकिँदैन सिकेर, यसलाई टुङ्गाउन कहिल्यै सकिँदैन। सङ्गीत यस्तो चिज रहेछ। तर पनि अब अलिकति मिहिनेत गरेर म यो क्षेत्रमा लागेपछि म यही क्षेत्रमै अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर हिँड्यो भने गर्न पनि सकिन्छ। तर खास चाहिँ मैले त्यति अलिकति मसँग समय अलिकति अब परिस्थिति अवस्थाले पनि अब त्यतिसम्म पुर्याएको छैन। मैले त्यति टाइम दिन सकेको छैन। टाइम दिएको भए त केही हुन्थ्यो, तैपनि धेरै परिवर्तन भएको छ। अब गाउँघरमा र एउटा समाजमा हामी गाउँघरको एउटा सामान्य परिवार र एउटा समाजमा हुर्केको मान्छे अब सहरको क्षेत्रमा छिरिसकेपछि सहरको बसाइ छुट्टै नै हुँदो रहेछ, सहरको माहौल नै छुट्टै हुँदो रहेछ, हरेक कुरामा परिवर्तन हुँदै जाँदो रहेछ। ठिकै छ सर, अहिलेको अवस्थामा धेरै कुरामा परिवर्तन भएको छ।
धेरै कुरामा परिवर्तन, जे सन्तुष्ट हुनुहुन्छ अहिले
ठिकै छ सर, जे होस्
यो क्षेत्रमा पनि, कलाकारी क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ जे होस्।
भर्खर सुरुवात छ सर। अब पाइला पहिल्यै खुट्किलामा छ, चाल्दै जाऊँ कहाँसम्म पुगिन्छ, सकभर पुगिन्छ होला भन्ने ठुलै आश छ। अब विशेष गरी अब मन पराउने र माया गर्ने भने दर्शकहरू हुनुहुन्छ उहाँहरूको।
तपाईँको क्यारिकेचर निकै माया गरिदिनुहुन्छ दर्शकहरूले होइन, यहाँभन्दा अगाडि पनि निकै माया गरिदिनु भएको थियो। अब फेरि हामी कुनै कसैको अब गीत गाउनुहुन्छ कि कसैको क्यारिकेचर सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ?
म एउटा गीत नै गाउँछु। म एउटा पश्चिमेली, म पश्चिमी क्षेत्रमा जन्मेको हुनाले म पश्चिमी क्षेत्र लगायत सङ्गीतको क्षेत्र त मलाई सङ्गीत भनेको न पूर्व न पश्चिम न उत्तर न दक्षिण, सङ्गीत एउटै नै हो। म एउटा पश्चिमेली गीत गाउँछु। पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरनेको, रोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरनेको, रोइदिने कोही छैन।
निकै मिठो गीत गाउनुभयो, गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। तपाईँ हास्य कलाकार बन्ने कि उता कलाकार बन्ने, सिङ्गर बन्ने?
यस्तो छ, मेरो लागि चाहिँ मलाई मनपर्ने भने दुवै नै बराबर नै छ। मैले बराबर नै दुइटैलाई नै चासो दिन्छु, दुइटैलाई नै बराबर नै छ, तलमाथि कसैलाई पारेको छैन। तर अलिकति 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 टाइम नपुगेर अलिकति यस क्षेत्रमा त्यति टाइम दिन सकेको छैन।
एक्टर पनि बन्ने, सिङ्गर पनि बन्ने चाहिँ तपाईँको चाहना।
बिस्तारै टाइम दिन सकेपछि केही हुन्छ कि भन्ने आश त छ।
आश। अब फेरि एउटा क्यारिकेचर।
अब भनौँ भने गाउँको मुखिया, नभनौँ भने कुखुरा सकिया। अब यही बेलामा इन्टरभ्यू दिन पर्ने। अब आफूलाई प्यास लागिसक्यो, पानी भन्ने कसैले दिने छैन, कसरी इन्टरभ्यू दिने? खै नानी यसो पानी मिल्छ भने ल्याउ न त। बाटे मलाई त साह्रै मन पर्न थाल्यो। हेर्न अब काम गर्छु भन्छु, बुढो पनि भइसकेँ, अब यो बुढेसकालमा सहारा पनि कोही छैन। हेर्न बाटे अब यसो न बिहे गरौँ कि भन्ने पनि जोस आउँछ कहिलेकाहीँ, तैँले दुःख पाएको देख्दा। बाटे के गरौँ?
त्यति नै गरौँ या
यति नै हो? आज किन यसो थाके जस्तो देखिनु भयो तपाईँ?
थाक्न भन्दा पनि यसो आज खासै सुताइ पनि त्यस्तो भएन। ड्युटीबाट आएँ, ड्युटीबाट आइसकेपछि कोठामा नि आज अलि ढिलै आएको थियौँ। शुक्रबारमा अलिकति टाइमसम्म बसेँ, लगभग म रुममा आउँदाखेरि 4 बजी गएको थियो आज चाहिँ।
4 बजे सुत्नु पनि भएको छैन होइन त्यति?
अनि प्लस आज फेरि यो लाइसेन्सको लागि चाहिँ मैले फर्म भरेको थिएँ, लिखित चाहिँ कटाएको थिएँ। आज ट्रायल भनेर गएको थिएँ, आज चाहिँ नहुने रहेछ, फर्किएर शनिबार पनि के को ट्रायल हुनु होइन।
ट्रायल शनिबार
अनि त्यहाँ चाहिँ फुत्तुक्क फर्केर फेरि सिधै यतै आएको हो।
सिधै यति आउनुभयो होइन। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन।
अलिकति
अब त्यस्तो केही छ भने
विशेष गरी त अब यो लेकसाइड टिभी र चौरासी मिडिया हेरेर बस्नुहुने दर्शक श्रोताबिनहरूमा मेरो नमस्कार। आज मैले तपाईँहरूलाई फुल्ली रमाइलो चाहिँ गर्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। अर्को दिनको अर्को भिडियोमा तपाईँहरूलाई हँसाउने पनि छु, रुवाउने पनि छु। मसँग भएको एउटा कलालाई म तपाईँहरूप्रति राख्नेछु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, स्वदेश तथा विदेशमा छरिएर रहनुभएका तमाम दर्शकवृन्द श्रोताहरूले पक्कै पनि लेकसाइड टिभी र चौरासी मिडिया हेरेर बस्नुहुने श्रोताहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा गर्दै तपाईँहरूमाझ म एउटा गीत
जहाँ जाँदै फुलेन्देखि आमाले के भन्नुहुन्छ त्यति भनिदिनुहोस्।
अब के भन्नु नि हौ, जाने बेला भइसकेछ। अनि अब आफ्नो पनि यतातिर घर फुलन्डेको बाउ फोन गरेको गरे हुन्छ, के गर्नु नि हौ, मलाई पनि गाह्रो छ। कहिले भात पकाए पनि मान्दैन, आजभोलि बाहिरतिर सल्किएको छ कि के हो होइन, अनि त्यो भएर मलाई त पिट्टिकै माया गर्दैन। त्यही भएर पनि मलाई त अब फोन गरेको छ, गइहाल्नु पर्छ। गएर फेरि समयमै गएन भने फेरि त कहाँ गएर आइस भनेर भन्ला, फेरि इन्टरभ्यू दिएर आएको भन्ने हो भने फेरि त्यही केशवलाई भेट्न गइस् होइन भनेर भनी मारी भ्याउँछ फेरि। Oh my God, what is this, कम्ता गाह्रो छ मलाई।
ओके।
मेरी आमै नि मारी आज चाहिँ खासै रमाइलो चाहिँ भएन, ठिकै छ मारी केही छैन। नेक्स्ट भिडियोमा मारी तपाईँहरूलाई मरिमरि हँसाउने काम चाहिँ मेरो हुने नै छ। त्यसको लागि तपाईँहरूले लाइक र कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, होइन त? मारी तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि अर्को भिडियो ल्याएर तपाईँहरूमाझ म उपस्थित भइहाल्नेछु। लेकसाइड टिभी र चौरासी मिडिया जिन्दाबाद, होइन त?
भन्दै म एउटा जाने बेला एउटा गीत गाउँछु अनि त्यसपछि
ओके।
रित्तो हातमा बोकेर लाने मन कति रोला छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रित्तो हातमा बोकेर लाने मन कति रोला छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
होइन, आजलाई चाहिँ यति गरौँ, मलाई पनि ठ्याक लाग्छ बुढो मान्छे, अब जानुपर्छ, घरमा पनि कोही छैन, घरमा एक्लै भइयो, त्यही भएर अर्कोचोटि आउँदा चाहिँ हेर नाति केटा, मलाई चाहिँ एउटा पानी टटाएर दिने भए पनि मलाई चाहिन्छ, मैले भनिसकेको छु।
ल ल, मैले आमा पनि खोजिदिन्छु होइन। अब बिस्तारै बिस्तारै जानु होला बुढो मान्छे है। तपाईँले पनि हामीलाई तपाईँको त्यो व्यस्तताको समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी मलाई यहाँसम्म पुर्याउनु हुने, विशेष गरी मलाई साथ सपोर्ट गर्नुहुने हाम्रो चौरासी मिडिया र लेकसाइड टिभी, यहाँहरू दुवैजनाप्रति केशव सर र साथमा सबिन सर हुनुहुन्छ, यहाँहरू दुवैजनाप्रति विशेष सम्मान व्यक्त गर्दै आजको बसाइमा पनि म यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।
दर्शकबिन, विनोद रसाइलीको यो ट्यालेन्ट कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र यहाँभन्दा अगाडिको भिडियोलाई निकै माया गरिदिनु भएको छ, आशा छ यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु हुनेछ भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै विनोद रसाइलीसँगै म केशव पनि आजले बिदा हुन्छु। नमस्ते।